जनकपुरधाम उपमहानगरपालिकाले अब कानुनै बनाएर पालिकाभित्र ई-रिक्सा सञ्चालनलाई व्यवस्थित गर्न लागेको छ। लामो समयदेखि अस्तव्यस्त ई-रिक्सा व्यवस्थापनका लागि जनकपुरधाम उपमहानगरपालिकाले ट्राफिक प्रहरीको सहयोगमा नगर प्रहरीसहित अन्य ठाउँमा दर्ता भएको ई-रिक्सालाई रोक्न सुरु गरेको हो। जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले पहिले रिक्सा यातायातमा दर्ता हुने गरेको भए पनि सङ्घीय सरकारको नियमअनुसार अब पालिका आफैले कानुन बनाएर अघि बढेको बताउनुभयो।
पालिकाले दर्ता गर्ने नियम भएको हुनाले हामीहरू यही बनायौँ र अहिले हाराहारीमा 1400 रिक्सा हामी कहाँ दर्ता भएको छ र लगभग बजारमा 5000 देखि 7000 रिक्सा कुदिरहेको छ। त हामीहरूले अरू पालिकाबाट आएको रिक्सालाई पनि वञ्चित नगरौँ। उहाँहरूलाई अहिले जनकपुरको साबिक अन्तर्गृही परिक्रमा जो भन्छौँ त्योसम्म हामी अनुमति दिएका छौँ। त अन्तर्गृही परिक्रमासम्म त्यसले ल्याउन पाइयो र त्यो भित्र छिर्न पाएन, यानि पालिकै छिर्न नपायो भनेर होइन, लगभग 75% भाग उहाँहरूले कभरेज गर्ने। तब जो कोर एरिया छ नि, जहाँ ट्राफिक धेरै जाम भएको हुनाले यो निर्णय लिनु परेको छ र परिक्रमा सडकभित्र जनकपुर उपमहानगरपालिकाभित्र दर्ता भएका रिक्साहरू मात्रै गुडिदिन हुन मैले हार्दिक अनुरोध गरेँ। साथै तपाईँहरू परिक्रमा समाएर फर्किनुहोला, यदि त्यो भित्र छिर्नुभयो भने 200 रुपियाँ तपाईँले पटक्कै जरिवाना लाग्नेछ।
मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा दर्ता बिनाको र अन्य स्थानीय तहहरूमा दर्ता भएको ई-रिक्सा समेत चल्नाले सडक अस्तव्यस्त बनेपछि उपमहानगरपालिकाले दर्ता नभएका टेम्पू ई-रिक्सालाई परिक्रमा सडक तथा सडकभित्र प्रवेश निषेध गरिएको जनाएको छ। उपमहानगरपालिकाको निर्देशन विपरीत प्रवेश गरेमा पटक्कै 200 रुपैयाँ जरिवाना गरिने जनाइएको छ। अब जनकपुरमा दर्ता भएका रिक्सा मात्र उपमहानगरपालिकाभित्र चल्न पाउने धनुषा ट्राफिक कार्यालयका प्रमुख सूर्यबहादुर शाहीले बताउनुभयो।
दर्ता नभएकोलाई सम्बन्धित आफ्नो स्थानीय तहमा, जस्तो यहाँको नगरपालिका र अन्य नगरपालिका, यहाँको नगरपालिका र अन्य गाउँपालिका हुनसक्छ, त्यो सम्बन्धित ठाउँमा चाहिँ चलाउनको लागि जो ई-रिक्सा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई त्यहीँ जानको लागि मोटिभेट गरिदिने, उहाँहरूलाई त्यही स्थानीय निकायले पनि केही त्यस्तो खालको कार्यक्रम ल्याएर प्रोत्साहन स्वरूप केही ल्याएर र सम्बन्धित आफ्नै पालिकामै अर्थात् आफ्नै नगरपालिकामा उ गर्न सकियो भने त्यहाँको ई-रिक्सालाई त्यहीँ चलाउनको लागि त्यो खालको एउटा इन्भाइरोमेन्ट बनाइदिने हो भने यो पक्कै पनि यो दण्ड जरिवाना त्यही कार्यविधिको कुरा मैले निवेदन गरेँ यहाँहरूलाई। त्यो कार्यविधिमा जे उल्लेख भएको थियो त्यो 200 प्रत्येक पटकको लागि भन्ने कुरा त्यो कार्यविधिको अनुसारै भएको छ। यसमा ट्राफिकले फाइन गर्ने भन्दा पनि समग्र रूपमा कार्यविधि स्थानीय निकायले नै बनाएको र स्थानीय निकायको जुरिडिक्सनभित्र पर्ने भए हुनाले उहाँहरूले नै आफ्नो दण्ड जरिवाना कुराहरू कार्यविधिमा उल्लेख भए बमोजिम हुने हो।
जनकपुरधामका हरेक चोकमा ट्राफिक प्रहरीको समन्वय तथा जिल्ला प्रहरी कार्यालय धनुषाको सहयोगमा ई-रिक्सा व्यवस्थित गर्न थालेपछि स्थानीय बासिन्दा खुसी भएका छन्। एन प्याप्सन जनकपुरधाम उपमहानगरपालिकाका अध्यक्ष दीपक ठाकुर ई-रिक्सा व्यवस्थापनले नगरलाई व्यवस्थित बनाउने बताउनुहुन्छ।
त्यो अव्यवस्थित अटो रिक्साहरूले गर्दा मान्छेहरूमा एउटा धेरै क्षति, कार्यहरूमा क्षति हुने गरेको अवस्थामा अहिले जुन पहल भइरहेछ त्यो धेरै सराहनीय हो। यो हुनु पनि अत्यन्त जरुरी छ, किनभने यसबाट बेरोजगारी होइन, किनभने यो त जनकपुर उपमहानगरपालिकाको लागि त अलरेडी त्यति अटोलाई पर्मिसन पाएकै हो, अरू पालिकामा पनि त पाएको हो नि। त्यो पालिकामा उता चलाउँदाखेरि गाउँ गाउँतिर तपाईँको हरेक ठाउँमा बस जाने अवस्था अहिले नेपालमा छैन। कमसेकम यात्रीहरूलाई उता पनि त्यो उहाँहरूलाई सुविधा पाइरहेको छ भने त्यो त राम्रो हो, सबै पक्षको लागि पनि राम्रो हो। मात्र एउटै कुरा हामी के भन्नु, सिस्टममा आएर व्यवस्थित तरिकाले गइदियो भने समाजलाई राम्रो हुन्छ, समाजलाई राम्रो हो भने देशलाई राम्रो हुन्छ।
नगर क्षेत्रमा अत्यधिक तथा जथाभावी रूपमा ई-रिक्सा सञ्चालन हुँदा ट्राफिक समस्या बढ्दै गएपछि यसलाई व्यवस्थित बनाउने प्रयोजन स्वरूप कडाइका साथ लागू गर्न लागेको हो। अहिले जनकपुर नगर क्षेत्रभित्र मात्र 14,000 भन्दा बढी ई-रिक्सा चल्दै आएको छ। यता जनकपुरधाम उपमहानगरपालिकामा मात्र 1400 ई-रिक्सा दर्ता रहेको तथ्याङ्क रहेको छ। घनश्याम कुमार मिश्र, धनुषा।